समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू नमस्ते, अभिवादन। त आउनुहोस्, यो श्रीमद्भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गर्ने क्रममा आज हामी नवम स्कन्धको छैटौँ अध्यायबाट कथाहरू श्रवण गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। वंशी विभूषितकर नवनीरदावात् पीताम्बरदरुणबिम्बफलादरुष्टात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ओम नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू, यहाँहरूले अघिल्लो अङ्कमा राजा अम्बरीशको जुन एकादशी व्रतको पारायणमा दुर्वासा ऋषिले सशिष्य शिष्यहरू लिएर आएर आफ्नो भोजन तयार गर्नु, नदीबाट स्नान गरेर हामी आउँछौँ भनी जानुभयो। अब फर्केर आउनुभयो आफ्ना शिष्यहरूसहित। आफूलाई भोजन त तयार गरिएको, तर अम्बरीशले आफूले पहिले प्रसाद ग्रहण जलपारण गरेको हुनाले रिसले कृत्य गरेका थिए। सुदर्शन चक्रले पछ्याएर शिवलोक, ब्रह्मलोक र भगवान वैकुण्ठ समेत नारायणलाई समेत अनुरोध गर्दा पनि फर्किएर फेरि उनी अम्बरीशकोमा आएपछि मात्र सुदर्शन चक्र शान्त भएको थियो। ओम नमो भगवते वासुदेवाय। यसरी दुर्वासा ऋषि बचेका थिए अन्त्यमा। त्यसैले भगवानले भन्नुभएको छ, म त सधैँ भक्तको अधीनमा रहन्छु। ओम नमो भगवते वासुदेवाय। शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई। अब महाराज परीक्षित सुनिबक्स्योस्। अब यिनै अम्बरीशका छोरा विरूपका वंशको वर्णन हुन्छ। अम्बरीश जस्ता राजाका छोरा विरूप, जो विरूपका वंशमा उत्पन्न भएका सबै ब्राह्मण भएर गए, जो आफ्ना हजुरबाको जुन भगवान वासुदेवप्रतिको भजन र भक्तिका कारण, तपस्याका कारण विरूपका वंशमा उत्पन्न भएका सबै ब्राह्मण भए। अब यता वैवस्वत मनुका जेठा छोरा इक्ष्वाकु, इक्ष्वाकुका छोरा विकुक्षी, निमि र दण्डक नाम गरेका 100 जना थिए। इक्ष्वाकुका 100 भाइ छोरा थिए। यी 100 भाइ छोरामध्ये एक दिन इक्ष्वाकुले आफ्ना श्राद्धमा, आफूले घरमा गर्नुपर्ने श्राद्धमा कर्म पूर्ण हुँदै थियो। यी आफ्ना 100 भाइ छोराहरूले जङ्गलमा गएर मृगको मासु त लिएर आए, त्यो पनि मासु पनि अशुद्ध मासु लिएर आएका थिए। त्यही रिसले आफ्नो घरमा पितृहरूको तर्पण गरिरहेको बेला छोराहरूले मृग मांस ल्याएको कारण रिसले आफ्ना सारा 100 भाइ छोरालाई राज्यबाट, दरबारबाट निकालिदिएका थिए इक्ष्वाकुले। पछि इक्ष्वाकु राजाको, इक्ष्वाकुको देहान्त भएपछि ती सबै निकालिएका छोराहरू घर राज्यमा फर्केर आए। अब साँडेको रूप इन्द्रमा चढेर दैत्यहरूलाई मारी जितेको ऐश्वर्य इन्द्रलाई नै दिए, तर हामीले जितिदिएको यो ऐश्वर्य हो हे इन्द्र, त्यसैले हामीले भनेको मान्नुपर्छ तपाईँले भनेर इन्द्रमाथि नै हुकुम चलाए। ओम नमो भगवते वासुदेवाय। दैत्यहरूबाट हामीले जितेर ल्याइदिएको ऐश्वर्य हो इन्द्र, तिमी ऐश्वर्य भोग चाहिँ गर, हुकुम चाहिँ हामी चलाउँछौँ भनेर इक्ष्वाकुका छोराहरूले नै इन्द्रमाथि पनि हुकुम चलाउन लागे। त्यसपछि इक्ष्वाकुका 100 छोराहरूले अनेक किसिमका यज्ञहरू सम्पन्न गरे। यिनैको अर्को नाम रह्यो ससाद सिकारी, जसले चाहिँ आफ्ना पितृहरूको तरनतारण, पिताजीले तरनतारण गरिरहेको समयमा मृगको मांस ल्याएको हुनाले पनि अन्त्यमा यिनैको अर्को नाम रह्यो ससाद भनेर कहलिए। यिनै ससादका वंशमा कुवलयाश्व अथवा कुवलयाश्व नाम गरेका राजा भए, जसले उत्तङ्क ऋषिका निमित्त 21,000 पुत्र समेत धुन्धु राक्षसलाई मारे कुवलाश्वले। अब यी उत्तङ्क ऋषिका निमित्त जो ऋषि तपस्या गरेर बस्नु भएको थियो, यी राक्षसहरूले अत्यन्तै दुःख दिए। धर्म कर्म नष्ट गर्ने, यज्ञ नष्ट भ्रष्ट गरिदिने, गौ ब्राह्मणहरू मासिदिने, यो अत्यन्त दुःख दिएको हुनाले यी राक्षसहरूलाई, धुन्धु नाम गरेका राक्षसहरूलाई मारिदिएर उत्तङ्क ऋषिको सेवा गरे अथवा संरक्षण गरेका थिए। अब यता धुन्धु राक्षस पनि कहाँ कम थियो र धुन्धुका मुखाग्निले जलेका छोराहरूका बीचमा तिनका थुप्रै ससादका अथवा यी ससादका वंशमा कुवलाश्व राजाका थुप्रै छोराहरू पनि धुन्धु नाम गरेको राक्षसको मुखबाट प्रकट भएका अग्निले जलेका थिए। ती जलेका मध्ये दृढाश्व, कपिलाश्व र भद्राश्व मात्र बाँकी रहे, अरू सबै जलेर भस्म भएका थिए। तीन भाइ मात्र बाँकी रहेका थिए। त्यसैले दृढाश्वका वंशका युवनाश्वका निमित्त अब यिनै दृढाश्व राजाका वंशमा युवनाश्व, दृढाश्वका छोरा युवनाश्व, युवनाश्वका कुनै सन्तान थिएनन्। त्यसैले ऋषिले तन्त्रमन्त्र गरेर छोरा जन्मने अथवा छोरा प्राप्ति हुने जुन जल एउटा घडामा लोटामा राखिएको थियो, यो कुरो युवनाश्वलाई थाहा थिएन। रानीहरूले पान गर्नुपर्ने थियो, त्यसपछि उनीहरू गर्भवती हुन्थे र सन्तान वा छोरा जन्मन्छन् भन्ने ऋषिको आज्ञा मुताबिक त्यो घडामा जल राखिएको थियो। तर राजालाई, युवनाश्वलाई यो कुरो थाहा भएन। तिर्खाएको बेला युवनाश्वले त्यो घडामा जलमा राखिएको अथवा चाहिँ लोटामा राखिएको जललाई सर्लक्कसँगले पिदिएछन् थाहा नपाइकन। अब ऊ आफै गर्भवती भए, गर्भवान भए। अब तिनैका युवनाश्वकै गर्भबाट, तिनैका गर्भबाट पैदा भएका पुत्र थिए मान्धाता राजा, जसले चाहिँ नजानिकन लोटामा पुत्र हुने जल राखिएको थियो, तिर्खाएको बेला पिदिएका थिए, उनैले पछि गएर पुत्र जन्माए। त्यसरी जन्मिएका पुत्रको नाम राखियो मान्धाता। यिनै मान्धाता राजा चक्रवर्ती सम्राट भयो। ओम नमो भगवते वासुदेवाय। त शुकदेव स्वामी महाराज परीक्षितलाई आज्ञा गर्नुहुन्छ, हे महाराज परीक्षित, विषय भोग र सुख भोग भनेको के हो? जतिसुकै ध्यान तपस्या ज्ञान गुण योगले परिपूर्ण भए पनि कहिलेकाहीँ विषय भोगले गर्दाखेरि आकर्षित मन अर्कैतिर बटारिन्छ, आफ्नो ध्यान तपस्या पनि लथालिङ्ग र भताभुङ्ग हुन्छ। जस्तो सौभरी ऋषि नदीको किनारमा बसेर माछाको रतिक्रीडा सुख देखेर अब मैले पनि ध्यान तपस्या योग ध्यान छोडेर विषय भोगमा लाग्नुपर्ने रहेछ, गृहस्थमा प्रवेश गर्नुपर्ने रहेछ, विवाह गर्नुपर्ने रहेछ, सन्तान घर सुख सम्पत्ति ऐसाराम सुख भोग गर्नुपर्ने रहेछ भन्ने प्रभाव सौभरी जस्ता महान योगी ऋषिलाई पनि पर्यो। माछाको रतिक्रीडा देखेर सौभरी ऋषि विषय भोगमा आकर्षित भए। अब यसरी आकर्षित भएपछि सौभरी ऋषिले मान्धातासँग गएर भन्न लागे, हे महाराज, हजुरका कन्याहरू मलाई कन्यादान गर्नुहोस्। अब यी सौभरी ऋषि आफ्नो योग बल र तपस्याको प्रभावले गर्दा बडा सुन्दर राजकुमार झैँ बनेका थिए। योग बलको कारण उनी तरुण अवस्थामा फर्किएका थिए, सुन्दर राजकुमार झैँ देखिन्थे र राजकुमारै बनेर गएर मान्धाता राजासँग दरबारमा गएर भन्न लागे, हे महाराज, मलाई हजुरकै कन्यादान गर्नुहोस्। अब यता सौभरी ऋषिको ध्यान तपस्या योग बलले परिपूर्ण भएको रूप र लावण्यले युक्त भएको त्यो यौवनपूर्ण स्वरूप र रूप देखेर मान्धाता राजाका 50वटी छोरी कन्या राजकुमारीहरूले सौभरी ऋषिलाई वरण गर्ने भए। ओम नमो भगवते वासुदेवाय। मान्धाताका 50वटी राजकन्याहरूले सौभरी ऋषिलाई वरण गरे पतिको रूपमा। र यसरी सौभरी ऋषिले आफ्नो योगबलको तपस्याको प्रभावबाट प्राप्त भएको यौवन रूप र लावण्यलाई मान्धाता राजाका 50वटी छोरीहरूलाई विवाह गरी भित्र्याएर धेरै काल धेरै समयसम्म सुखभोग र विषय भोग गरेर अन्त्यमा वृद्ध भएपछि पत्नी सहित वनमा गए। उतै भगवान वासुदेवको भजन गर्दै गर्दै ऋषिको पनि, सौभरी ऋषिको पनि देहपात भयो। यसरी पतिको देहपात भएपछि राजकन्याहरू पनि सबै बस्न नसकेर पतिकै चितामा सती गए। ओम नमो भगवते वासुदेवाय। त्यसैले शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ, हे महाराज परीक्षित, विषय भोग र सुख भोग भन्ने कुरा के हो भन्ने कुरो सौभरी ऋषिको जीवन कहानीबाट पनि बुझ्न सकिन्छ। यसरी शुकदेव स्वामी महाराज परीक्षितलाई भक्ति ज्ञान र वैराग्यका कथाहरू श्रवण गराउने क्रममा विषय भोगको र सौभरी ऋषिको यो जीवन चक्रको बारेमा प्रस्तुत गर्दै हुनुहुन्थ्यो। ओम नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी भक्त तथा श्रोता वृन्दहरू, यहाँहरूले पुरा कथा श्रवण गरेर यो आचार्य दिनेश खनाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिन नभुल्नुहोला। ओम नमो भगवते वासुदेवाय। बाँकी अङ्कमा यस्तै मिठा रसिला कथा प्रसङ्गहरू लिएर उपस्थित हुनेछौँ। ओम नमो भगवते वासुदेवाय।